सबैजनालाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आज स्नो रिभर लिमिटेडको आइपिओ बाँडफाँड भएको छ र यो कम्पनीको हामी आइपिओ बाँडफाँडको बारेमा विस्तृत रूपमा पनि हेर्नेछौँ। यो कम्पनीले 13.5 मेगावाटको सुपर कावेली खोला ए जलविद्युत आयोजना जुन चाहिँ ताप्लेजुङमा रहेको छ त्यो बनाउन लागिरहेको छ र आइपिओ बाँडफाँड चाहिँ एकदमै सफलतापूर्वक नै सम्पन्न भएको छ, जसमा सर्वसाधारणका लागि कम्पनीले 7,78,125 किता निष्कासन गरेको छ, जसमध्ये कुल योग्य आवेदक 25,57,855 जना रहेका छन् र बाँडफाँड प्राप्त अब तिनीहरूबाट चाहिँ बाँडफाँडबाट प्राप्त आवेदकहरू 77,812 जनाको मात्रै आइपिओ बाँडफाँड भएको छ, जसमा ओभर सब्सक्राइब 35.28 गुणा भएको छ होइन। आयोजना प्रभावित भोजपुर जिल्लाका बासिन्दाहरूको भनेको 12 लाख किता अनि वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि 3,03,000 किता रहेको छ। त्यसै गरी अर्को रहेको छ म्युचुअल फन्डहरूको लागि 46,875 किता र कम्पनीका कर्मचारीहरूको लागि 18,750 टोटल गरेर टोटल आज चाहिँ जेनरल पब्लिकको लागि चाहिँ 7,78,125 किता बाँडफाँड भएको छ र प्रमोटरको सेयर 42,30,688 रहेको छ। आयोजनाको नाम कावेली खोला ए जलविद्युत आयोजना, उत्पादन क्षमता 13.5 मेगावाट, ताप्लेजुङ जिल्लामा 2081 पुस 5 गतेदेखि अनि आयोजनाको कुल लागत 2 अर्ब 71 करोड 90 लाख, त्यसै गरी प्रति मेगावाट लागत 20 करोड 10 लाख रुपियाँ रह्यो। त्यसै गरी निष्कासन व्यवस्थापकको रूपमा चाहिँ सानिमा क्यापिटल लिमिटेड नक्साल रहेको छ। त्यसै गरी क्रेडिट रेटिङले चाहिँ इक्रा नेपालले कम्पनीको रेटिङलाई अपग्रेड गर्दै यस अघिको इक्रा एनपिआइआरबाट चाहिँ डबल बी माइनसबाट बढाएर डबल बी प्लस रेटिङ प्रदान गरेको छ। यो रेटिङले कम्पनीको वित्तीय दायित्व समयमै वहन गर्ने क्षमता मध्यम जोखिम रहेको कुरा देखाउँछ र आयोजनाको व्यावसायिक रूपमा सञ्चालनमा आइसकेकाले यसको जोखिम स्तर पनि घटेको देखिन्छ। आइपिओ हेर्ने माध्यमहरू भनेको सिडिएससी आइपिओ रिजल्ट अनि मेरो सेयरको वेबसाइट र सानिमा क्यापिटल लिमिटेडको आधिकारिक वेबसाइटबाट पनि हेर्न सक्छौँ। आइपिओ मेट्रिकमा हामी हेर्छौँ भने जसमा चाहिँ 25,57,000 योग्य आवेदकबाट चाहिँ 2 करोड 74 लाख किता सेयरमा आवेदन परेको छ, जुन चाहिँ 35.28 गुणा। भाग्यशालीले चाहिँ 77,812 जनाले चाहिँ बल्ल यो किता 10 किताका दरले पाउनेछन् र बाँकी रहेको 5 किता गोला प्रथाको दरले 5 जनालाई एक एक किता दिइनेछ र कुल योग्य आवेदक लगानीकर्तामध्ये 3.04% लगानीकर्ताहरूले मात्रै यो कम्पनीको आइपिओ हात पार्नेछन् है त साथीहरू। ल त अब यस पछाडि हामी अर्को भिडियोमा भेट हुनेछ। धन्यवाद।